गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। गुरु दृष्टि, गुरु दृष्टि। नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम गुरु दृष्टि। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रममा हामी सधैँ जस्तै उपस्थित भएका छौँ। हामी हरेक दिन नयाँ नयाँ धार्मिक गतिविधिहरू र सँगसँगै वास्तुशास्त्रको जानकारी, ज्योतिषशास्त्रको जानकारी, रामबाण उपायको रूपमा आयुर्वेदका जानकारीहरू, धार्मिक स्थलको जानकारीहरू, संस्कारको जानकारी, चाडपर्वको जानकारी, आजको राशिफल, आजको विशेष समय, यी विभिन्न कुराकानी लिएर आउँछौँ। आज पनि हामी यी सबै कुराहरू लिएर उपस्थित भएका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरूमा कुराकानीलाई जोड्ने प्रयास गर्नेछौँ। तपाईँको स्थानीय स्तरमा कुनै धर्म, रीति रिवाज, चाड पर्व, संस्कृति मनाउनुहुन्छ भने हामीलाई अग्रिम जानकारी दिनुभयो भने हामी तपाईँको त्यस सामाजिक काम वा धार्मिक कामको निःशुल्क रूपमा रेडियोबाट प्रसारण गर्नेछौँ। सामान्यतया एक हप्ता अगाडि नै हामीलाई जानकारी गराउनु भयो भने हामी तपाईँको त्यो कार्यक्रमको बारेमा, त्यो रीतिरिवाजको बारेमा प्रसारण गर्न सक्षम हुनेछौँ। हामी धार्मिक प्रसङ्ग अथवा आध्यात्मिक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। हामी कहाँ धेरै देवी देवताको पूजा आजा गर्ने प्रचलन रहन्छ र तिनै क्रममा भिन्न भिन्न देवीहरूको पनि पूजन गर्ने र भिन्न भिन्न देवताहरूको पनि पूजन गर्ने प्रचलन रहन्छ। स्त्री जातिले देवताहरूको, पुरुष जातिले माताहरूको पूजा गर्ने प्रचलन रहेको छ अथवा सबैले सबैको पूजा गर्छौँ। र हाम्रो शरीरभित्र पनि स्त्रीजन्य स्वभाव, पुरुषजन्य स्वभाव पुरुषमा पनि र स्त्रीमा पनि रहन्छ। यही कुराको जागृति गराउनका लागि अर्धनारी नटेश्वर, अर्धनारीश्वर, शिव पार्वतीको संयुक्त रूप को पूजा गर्ने पद्धति रहन्छ। र सँगसँगै फेरि अर्को कुराकानी के रहन्छ भने हरेक व्यक्तिमा यस किसिमको स्वभाव रहन्छ भन्नका लागि नै राशिहरूमा पनि कन्या राशि भनेर एउटा कन्याको नाम दिइएको छ, तर कन्या राशिमा पुरुष पनि पर्छन्, महिला पनि पर्छन्। फेरि सँगसँगै राशिको नामहरू अन्य नामहरूमा पनि रहन्छ नि, ती अनौठा अनौठा नामहरू छन्। मेष भेडोसँग, वृष गोरुसँग सम्बन्ध राख्दछ। वृष भनेपछि विशुद्ध पुल्लिङ्गसँग सम्बन्ध राख्दछ, तर पुल्लिङ्ग भए पनि वृष महिला पनि पर्छन्। भनेपछि एक महिलामा पुरुषत्व भाव र पुरुषमा स्त्रीत्व भाव रहन्छ भन्नका लागि यो नामहरूको यसरी व्यवस्थापन गरिएको छ भने सँगसँगै अर्धनारी नटेश्वरको व्यवस्थापन गरिएको छ अथवा पूजन गरिएको छ। अनि सबैले सबै देवता मान्छौँ र ती सबै कुरालाई समुचित व्यवस्थापन राम्रो तरिकाले प्रयोग गर्न सकियोस्। शरीरभित्रको मनोमय कोष, मस्तिष्कमय कोष हुन्छ नि, शरीरमय अन्नमय मात्र नभएर अन्य ऊर्जा पनि छन् भित्र, शरीरभित्र भन्ने कुरा बुझाउनका लागि यो विभिन्न कुराका आकृतिजन्य देवताहरू मानिएको हो। अन्यथा देवता आकृतिमा अटाउने अथवा यस्तो आकृतिको हुने वा लामो लामो कपाल पाल्ने वा होइन शरीरको बनावट यस्तो रङको हुने यो होइन, तर व्यक्तिलाई बुझाउनका लागि, कम सल मानसिकता भएको व्यक्तिलाई बुझाउनका लागि त्यो व्यक्तिको मस्तिष्क त्यहाँ गएर अडियोस् बसोस् भन्नका लागि यस किसिमको परिपाटी गरिएको हो भनेर निराकार ब्रह्मस्वरूप परमात्मा स्वरूप मान्ने गुरुहरू यसरी बताउनुहुन्छ। यो कुराकानी धार्मिक प्रसङ्ग हामीले यहाँनिर राख्यौँ। आज हामी उदयपुर गढी, उदयपुरको बारेमा कुराकानी लिएर आएका छौँ। गाईघाटबाट 10 कोस उत्तरपट्टि यो गढी रहन्छ र उदय नामका राजाले यहाँ कुनै बेला शासन गर्दथे। त्यस अर्थमा त्यो जिल्लाकै नाम उदयपुर रहन गयो र यसै कारण उदयपुर भनिएको हो भन्ने कुरा राख्दछौँ भने यस गढीको निर्माण चाहिँ सेन राजाले गराएका थिए। विक्रम सम्वत 1887 मा चौदण्डी गढीबाट उदयपुरमा सदरमुकाम सारेको थियो र 2028 सालमा उदयपुरबाट गाईघाट सदरमुकाम सारेपछि उदयपुर गढीको महत्व कम भए पनि प्राकृतिक सौन्दर्यले पूर्ण उच्च डाँडामा रहेको यसको आफ्नै महत्व रहेको छ। यहाँ पञ्चावती माईको मन्दिर छ र यो चौदण्डी गढीबाट ल्याएर यहाँ राखिएको पनि भनिन्छ। मन्दिरमा शिलामूर्ति छ, शालिग्राम छ र अन्य देवी देवताहरूको मूर्ति पनि छ।
यी प्रख्यात देवी भए पनि गुठी व्यवस्था छैन। त्यस अर्थमा यहाँ गुठी व्यवस्था नहुँदाखेरि यसको अन्य कुराहरूमा बाधा व्यवधान देखिरहेको छ भने बडा दशैं र चैते दशैंमा बलि चढाइन्छ। भक्तजनहरूको अत्यन्त भिड लाग्ने गर्दछ। यही गढीमा गणेश र सरस्वतीका प्राचीन शिलामूर्ति पनि छन्। प्राचीन दरबारको गढीका नजिक पाइने यस मन्दिरको महत्व आफ्नै किसिमको विशिष्ट किसिमको रहेको छ। यसरी हामी विभिन्न धार्मिक, ऐतिहासिक, पुरातात्विक सामग्रीहरूको जानकारी गराउने क्रममा आज हामीले उदयपुरको नाम रहन गएको उदयपुर गढी मन्दिरको बारेमा जानकारी गरायौँ। हामीले हाम्रो मठ मन्दिरका बारेमा आफै जानकारी राख्नुपर्छ, आफैले दर्शन गर्नुपर्छ र मात्रै अरूले त्यसका बारेमा जानकारी राख्छन्, चिन्दछन् भन्ने सन्दर्भका आधारमा हामीले यो आन्तरिक पर्यटनलाई टेवा दिने गरी र जानकारीमूलक कार्यक्रम होस् भन्नका लागि यो विषय प्रसङ्ग हामीले जोडेका छौँ। यो विषयमा थप केही जानकारी तपाईहरूसँग छ भने पछि हामीलाई जानकारी दिनुभयो भने हामी त्यसका बारेमा पनि थप गर्दै जानेछौँ। कार्यक्रम गुरुदृष्टिमा फेरि पनि स्वागत छ। आजको वास्तु जानकारी लिएर उपस्थित भएका छौँ र वास्तु जानकारीमा धनसार, रुपैयाँ पैसा राख्ने ठाउँ, घरमा, अफिसमा वा जहाँ हुन्छ तपाईँले रुपैयाँ पैसा कमाउनुहुन्छ, तर कहाँ राख्नुहुन्छ, कसरी राख्नुहुन्छ, त्यसले प्रभाव वा असर गर्छ भन्ने वास्तुशास्त्रको सिद्धान्त रहेको छ। त्यो सिद्धान्तका आधारमा हामी कुराकानीमा जोडिरहेका छौँ। त्यस अर्थमा तपाईँले जहाँ राख्नुहुन्छ त्यो चिज उत्तरपट्टिको भित्तामा कुबेरको वास छ र कुबेर भगवानले देख्नुभयो भने तपाईँको रुपैयाँ पैसा बढ्दै बढ्दै जान्छ भन्ने ज्योतिषीय वा वास्तुशास्त्रीहरूको मान्यता रहिआएको छ। त्यस अर्थमा जहाँ राख्नुहुन्छ उत्तरपट्टिको भित्ताबाट देखिने गरी, अब त्यसमा पनि उत्तरपट्टिको भित्ताको बिचमा र बिचको सबभन्दा माथि कुबेर भगवानको वास हुन्छ, त्यहाँनेरिबाट देखिने गरी राख्नुपर्ने हुन्छ रुपैयाँ पैसा राख्दा। त्यस अर्थमा तपाईँ उत्तरपट्टिकै भित्तामा तपाईँ यदि रुपैयाँ पैसा राख्नुहुन्छ भने, घर्रा बनाएर राख्नुभयो भने उत्तरपट्टिको भित्ताको बिचको सबभन्दा माथिबाट कुबेर भगवानले देख्नुहुन्छ घर्रा खुलेको, त्यो राम्रो हुन्छ। तर दक्षिणपट्टिको भित्तामा तपाईले घर्रा राख्नुभयो भने उत्तरपट्टिको भित्ताको बीचको माथिल्लो भागबाट त्यो घर्राको आफ्नै ढोकाले छेल्छ। त्यस अर्थमा दक्षिणपट्टिको भित्तामा राख्नुहुन्छ भने ढोका बनाएर राख्नुहोला वा जहाँ जता राख्नुहुन्छ उत्तरपट्टिको भित्ताको बीचको सबभन्दा माथिबाट देखिने गरी त्यस्तो तरिकाले बनाउनु भयो भने तपाईँको रुपैयाँ पैसा बढ्दै बढ्दै जानेछ। यो कुरा रहन्छ। अब त्यसमा पनि पूर्व उत्तर कुनाको नजिक नजिकमा रुपैयाँ पैसा राख्यो भने, पूर्वपट्टि राख्यो भने बढी राम्रो हुन्छ भन्ने अर्को भनाइ पनि रहेको छ। यो कुरालाई पनि विचार गरिदिनु भयो भने राम्रो हुन्छ। यो रह्यो आजको वास्तु जानकारी। आजको रामबाण उपाय लिएर उपस्थित भएका छौँ। रुपैयाँ पैसा कसैले खाइदिएको छ, उठिरहेको छैन भने एउटा विधि अपनाउन सक्नुहुन्छ। त्यसो हुँदा तपाईँको रुपैयाँ पैसा उठ्न सक्ने सम्भावना राख्दछ वा तिर्ने मान्छेलाई त्यसै त्यसै तिरौँ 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 भएर आउँछ भन्ने मान्यता रहिआएको छ। औँसीको रात पार्नुभयो भने राम्रो मानिन्छ, अँध्यारोमा साँझमा गर्नुभयो भने राम्रो मानिन्छ, अथवा कृष्ण पक्षको बिहिबारको दिनको साँझमा पार्दा पनि हुन्छ। चारवटा लड्डु, गुलियो किसिमको लड्डु लिनु र चौबाटोमा जानु। चौबाटोमा गएर पूर्वपट्टि फर्केर दाहिने हातमा एउटा लड्डु लिएर हातमा लिएर ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः तीन पटक भन्नु र जुन व्यक्तिले रुपैयाँ पैसा चलाएको छ, तपाईँको सापट्टि रहेको छ, त्यो व्यक्तिलाई सम्झिनु, उसले मलाई पैसा दियोस्, छिटो दियोस्, दिन मन लागोस् भनेर त्यो समातेको लड्डुलाई कचाकचुक पारेर पूर्व उत्तर कुनापट्टि छेउमा फालिदिनु। बाटोभन्दा बाहिर तर कुनापट्टि, बाटो भनेको चौबाटो हुन्छ, चौबाटोको कुनापट्टि तपाईँले फ्यालिदिनु। फेरि दक्षिणपट्टि फर्किनु र त्यसै गरी ओम मोहिनी देव्यै नमः तीन पटक भन्नु र सम्झनु, त्यो मान्छेले पैसा दियोस् तिरोस्, छिटो तिर्न मन लागोस् भनेर सम्झिनु र दक्षिण पूर्वको कुनापट्टि, बाटोको कुनापट्टि त्यसलाई कच्याक्क लड्डुलाई पारेर अनि फ्यालिदिनु। फेरि त्यसै क्रमले पश्चिमपट्टि फर्किनु, त्यही तीन पटक मन्त्र पढ्नु र दक्षिण पश्चिम कुनापट्टि त्यो लड्डुलाई फालिदिनु। फेरि उत्तरपट्टि फर्किनु, त्यही मन्त्र पढ्नु, ओम मोहिनी देव्यै नमः तीन पटक र त्यो एङ्गलमा कुनामा, उत्तर पश्चिम कुनामा तपाईँले त्यो लड्डुलाई फ्यालिदिएर फनक्क फर्केर घरमा आउनु, ओम मोहिनी देव्यै नमः भन्दै गर्नु, सम्झिँदै गर्नु, त्यो मान्छेले रुपियाँ पैसा तिरोस् भन्दै गर्नु, त्यत्तिकै सुत्नु, उसले सपनामा ती कुराहरू देख्छ।
रुपियाँ पैसा तिर्नुपर्ने हो, मैले तिरेको छुइनँ, तिर्नुपर्ने हो, मलाई गाह्रो भयो, के भयो, कसो भयो, उसलाई तिरौँ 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 लागेर आउँछ। यो मोहिनी देवीसँग सम्बन्ध राख्ने किसिमको उपचार पद्धति हो। यो गर्नुभयो भने राम्रो हुन्छ। हामीले यो अनुभव गरेर सिद्ध भएर गरेका आधारमा हामीले यहाँनिर यो रामबाण उपायमा प्रयोग गरेका हौँ। तपाईँले अनुभव सिद्ध गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। आजको राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले फेसबुकमा हरेक दिन राख्ने गर्छौँ। त्यहाँनिर आजको राशिफल, आज के काम गर्दा राम्रो हुन्छ, आज कुन समयमा यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्दा राम्रो हुन्छ, सबै कुराहरू facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेजमा राख्छौँ। त्यो पनि भोलिको योजनाका लागि आज नै हामीले फेसबुकमा राख्ने गरेका छौँ, ताकि भोलि तपाईँले त्यो योजनाबद्ध रूपमा त्यो गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। facebook.com/ज्योतिष विज्ञान यो लाइक पेज हो, यसमा तपाईँ जान सक्नुहुन्छ। अहिलेका लागि आजको विशेष जानकारी र आजको विशेष जानकारीमा आज विशेष काम गर्ने राम्रो समय बिहान 7:27 देखि 8:27 सम्म रहन्छ। यो समयमा चन्द्रहोराको हो र लाभ बेला केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी समयहरू राम्रो कामका लागि राम्रो समय भनेर बताइएको छ भने साथसाथै अर्को राम्रो समय 2:27 देखि 3:27 सम्म रहन्छ। यो समय पनि चन्द्रहोराको हो। र सावधानी अपनाउनका लागि राहुकाल मध्याह्न 11:47 देखि दिउँसो 1:31 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरेको पुण्य कर्मले कुनै पनि पुण्य फल दिँदैन। सामाजिक काममा मुद्दा मामिला बाधा व्यवधान बेहोर्नु पर्ने हुन्छ भनेर बताएको हुन्छ भने आर्थिक काममा घाटा बेहोर्नु पर्ने हुन्छ भनेर बताउँछ। त्यस अर्थमा कहिले पनि राहुकालमा यस्ता किसिमका कामहरू नगर्नुहोला, विशेष कामहरू नगर्नुहोला। आजलाई यात्रामा निस्किँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यसो गरेमा राम्रो हुनेछ। यसो गरेमा तिथि शूल, बार शूल, नक्षत्र शूल आदि कुराको दोष कम हुन्छ। अथवा आज तपाईँ यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको शूल छ भने, दुर्घटनाको सम्भावना छ भने त्यसलाई व्यवस्थापन गर्ने काम गर्छ यसले। सँगसँगै अझ विशेष काम गर्दै हुनुहुन्छ भने आज बिहान कुनै पूजित किसिमका बर, पिपल, तुलसीको बिरुवामा पानी लगाउनु अनि यसो मठ मन्दिर छ भने परिक्रमा गर्नु, साना केटाकेटी छन् भने खुसी बनाएर खानेकुरा खान दिएर अनि यात्रामा जानु, बाटोमा कुनै माग्ने मान्छेहरू देखियो भने उहाँहरूलाई पनि केही खानेकुरा खान दिनु, खुसी बनाउनु, ताकि तपाईँको आजको सोचेको विशेष काम पनि विशेष तरिकाले बन्नेछ। र सँगसँगै आजलाई राम्रो कामहरूमा, साइज जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्ने, अध्ययन गर्ने, धातु क्रिया गर्ने, धातुको काम गर्ने, जागिर प्रारम्भ गर्ने, वाद विवाद गर्ने राम्रो जुडेको छ। र पन्ना जस्तो चिजहरू, हरियो वस्तुको चिजहरू काममा राम्रो गर्छ। पन्ना लगाउनुहुन्छ भने ओम बम बुधाय नमः यो मन्त्रको उच्चारण गरेर आज लगाउँदा हुन्छ। त्यसलाई जगाएर आफूलाई जुर्छ कि जुर्दैन, राम्रो गर्छ कि गर्दैन हेरेर अनि लगाउन सक्नुभयो भने यसले मस्तिष्कमा ऊर्जावान बनाउँछ मस्तिष्कलाई। यो कुराकानी रहेको छ। आज जन्मिएका बच्चाहरूको बारेमा वा उनको गुण र दोषका बारेमा कुराकानी लिएर उपस्थित भएका छौँ। आज जन्मिने बच्चाहरू कन्या राशिमा जन्मन्छन् र कन्या राशि नै राख्नुभयो भने राम्रो हुन्छ, त्योभन्दा भिन्न राशि राम्रो मानिँदैन। हामीले दिनैपछि यो कुराकानी राखिरहेका छौँ। यो कुरालाई अझ परिष्कृत, अझ परिमार्जित, अझ उत्कृष्ट बनाउने कोसिस गरिरहेका छौँ। हाम्रो यो विषयको खण्डलाई राम्रो बनाउने कोसिसमा छौँ। यो कुरा प्रतीक्षा गर्नुहोला। नामहरूको सङ्कलन पनि हामी लिएर आउँदैछौँ र विशेष नामहरू पनि उच्चारण गर्नेछौँ। स्वभावगत हिसाबले हेर्ने हो भने आज जन्मिएका बच्चाहरू केटी साथी बनाउने, बढी केटी साथी बनाउने स्वभावका हुन्छन्। केटी हुन् भने पनि र केटा हुन् भने पनि। र सँगसँगै मिठो बोली, मृदुभाषी, बोलीमा केही दम रहेका, बोलेर काम गर्ने खालका, वकालत वा राजनीति गर्ने वा पढाउने, बोलीसँग सम्बन्ध राख्ने काम गर्ने किसिमका रहनेछन्। यो एउटा कुराकानी। सँगसँगै त्यही बोलीबाट अझ बढी राम्रो होस् भन्नका लागि केराको बोटमा पानी चढाउने, केराको बोटमा नजिक रहने, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराउने, पछिल्लो समयमा केराको बोटमा नजिक नजिकमा राख्ने, यसो गरियो भने अझ बोलीमा निखारता आउने र अझ बोलीसँग सम्बन्धित कुरामा स्पष्टता आउने, पछिल्लो समयमा त्यसले धेरै ठुलो काम दिने अवस्था राख्दछ। यो रह्यो आजको जन्मिएको बच्चाहरूको राशि र स्वभाव र उपचार। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ facebook.com/gurudrishti, यो हाम्रो आधिकारिक पेज हो। सुझाव प्रतिक्रिया दिनका लागि प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा सिना कुण्डली हेराउन सक्नुहुन्छ। यति भन्दै बिदा माग्ने बेला भएको छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय हो।